दर्शकवृन्द नमस्कार, म इन्द्र बुढाथोकी। यति बेला भने म इन्डियाको हिमाचल प्रदेश मनालीबाट यो भिडियो बनाउँदैछु। साथीहरू, हामी धेरै प्रकारका स्याउ खान्छौँ। एउटै रुखमा फलेका विभिन्न किसिमका विभिन्न प्रकारका स्याउ किन्छौँ अनि खान्छौँ। एउटै रुखको स्याउ हामीले केही धेरै महँगो पैसा हालेर किन्छौँ त केही अलि थोरै महँगो, केही अलि धेरै सस्तो पनि हुन्छ है त। तपाईहरूलाई हामीले यस्तो प्रकारको स्याउ आखिर कसरी खान्छौँ त, आखिर कसरी आउँछ त एउटै रुखमा फलेको स्याउ फरक फरक किसिमको? आज म यही विषयलाई लिएर थोरै कुराकानी गर्नेछु। हो दर्शकवृन्द, पक्कै पनि एउटै खेतबारीमा फलेको स्याउ, अझ एउटै रुखमा फलेको स्याउ हामीले फरक फरक रेट हालेर किनेर खान्छौँ। आखिर कसरी त, म यहाँ तपाईहरूलाई देखाउनेछु। आखिर कसरी आउँछ त रुखमा फलेको स्याउ यति राम्रो, एकदमै टकिलो चकिलो हुँदैन, तर हामीले बजारमा किन्दा एकदमै चम्किलो स्याउ कसरी आउँछ त? हेर्नुहोस्, आज म देखाउनेछु। जुन मेसिन तपाईहरूले देखिराख्नु भएको छ, यो मेसिनको नाम हो ग्रेडिङ मेसिन। जब मेसिन चल्न थाल्छ, त्यही मेसिनमा कुनै व्यक्तिले क्रेटहरूबाट निकालेर स्याउहरू राखिन्छ, जुन ग्रेडमा जहाँ मेसिन चलिरहेको हुन्छ। पहिलो स्टेप भनेको मेसिन चलिरहँदा त्यहाँ मेसिनभित्र फर्महरू हुँदो रहेछ। जहाँ मेसिन चलिरहँदा मेसिनमा फर्महरू घुमिरहेको देख्न सक्छौँ हामीले। जब मेसिन घुमिरहन्छ अनि त्यो फर्म पनि घुमिरहन्छ, फर्ममा एकदमै स्याउ रगटिन्छ। घुम्दा घुम्दा स्याउ एकदमै चम्किलो भइहाल्छ। जब स्याउ फर्मबाट बाहिर आउन सुरु गर्छ, तपाईँ हामीलाई थाहा नै छ, रुखमा एउटै प्रकारको स्याउ तर उसको साइज भने सानो ठुलो हुन्छ नै। पहिलो स्टेपमा सानो स्याउ खस्छ, अनि अलिकति ठुलो दोस्रो स्टेपमा खस्छ, अनि अलिकति ठुलो तेस्रो स्टेपमा खस्छ साथीहरू है त। अनि त्यसै गरी अझै ठुलो चौथो स्थानमा खस्छ, अझै ठुलो पाँचौँ स्थानमा खस्छ। यसरी नै स्याउ आफै आफ्नो आफ्नो क्वालिटी लिएर, आफ्नो आफ्नो साइज लिएर आफ्नो आफ्नो स्थानमा खस्ने गर्दछ। हो साथीहरू, हामीले बजारमा किन्ने स्याउहरू फरक फरक मूल्यमा पाइन्छ। ती फरक फरक मूल्य अनि फरक फरक स्याउ यसरी ग्रेडिङ हुन्छ। ग्रेडिङ मेसिनबाट तयार भइसकेपछि यी स्याउहरूको आफ्नो आफ्नो मूल्य निर्धारित हुन्छ। यसरी नै स्याउहरूलाई ग्रेडिङ गरिन्छ अनि यसरी नै हामीले बजारमा विभिन्न किसिमका मूल्य भएका, कोही धेरै मूल्य भएका, केही कम मूल्य भएका स्याउ हामीले किन्छौँ अनि खान्छौँ। खास यही हो साथीहरू। म भने थोरै जानी नजानी हिन्दी भाषामा जहाँ मालिक हुनुहुन्छ उहाँकै ग्रेडिङ मेसिन हो, उहाँकै नेतृत्वमा सबै कामहरू बन्छ यहाँ। उहाँसँग थोरै कुरा गर्छु।
यो सेब कौन सा जगह जाएगा सर?
ये चंडीगढ़, हाँ, पिंजौर मार्केट।
चंडीगढ़ जाएगा ना?
हाँ,
अच्छा ठीक है। ये इधर का कौन कौन जगह का सेब है?
ये हरिपुर का सेब है।
हरिपुर का सब टोटल हरिपुर का है?
हाँ, हरिपुर का।
ओके thank you.
ये देखो कलरफुल माला है।
कलरफुल?
हाँ, पूरा कलर है देखो।
अच्छा, अब बढ़िया है, स्याउ एकदम बढ़िया है ना?
हाँ हाँ, ये ब्रशिंग मशीन है ना, चमकाती है सेब को।
अच्छा, ब्रशिंग मशीन है। हाँ जी हाँ जी।
हाँ,
इसको नाम क्या बोलते हैं, मशीन का नाम?
इसका ग्रेडिंग मशीन,
ग्रेडिंग मशीन। अच्छा,
ऑर्गेनिक सेब।
ऑर्गेनिक स्याउ स्याउ।
हाँ,
हाँ जी सर।
ये आपका दाना अभी ये ब्रशिंग करके ऐसा होता है, ये पहले मतलब ये है ना।
अच्छा, अभी ऐसा है, ग्रेडिंग हो जाएगा तो इतना साफ हो जाएगा।
हाँ, ये ब्रशिंग करके जो है, हाँ, ये ऐसा होता है।
ग्रेडिंग वाला ना,
ब्रशिंग करके फिर ये चमकीला हो जाएगा।
चमकीला बहुत अच्छा हो गया, बढ़िया हो गया।
ये शाइनिंग इसका है, ये ऐसा है।
अच्छा, इतना अच्छा हो जाएगा। यो फरक फरक आइटम का हो गया ना?
हाँ, अलग अलग रेट है। ये मतलब एक्स्ट्रा लार्ज में आएगा, ये large, medium, small, extra small.
अच्छा ठीक है सर, आपका नाम भी बताओ सर हमारा चैनल पे।
ये मशीन जो है, रविंदर शर्मा, ये ग्रेडिंग Wise निकलता है, जैसे सबसे बड़ा दाना सबसे लास्ट में निकलेगा।
वो thank you sir, thank you. हाँ जी। अच्छा, यो सबसे बड़ा, इससे छोटा इधर में।
इसकी सेटिंग ही ऐसी है मशीन की।
अच्छा, यो बड़ा इधर आ जाएगा।
ये सबसे बड़ा दाना इधर, उससे छोटा इधर, उधर से 5-6 ग्रेड अलग अलग, सबसे छोटा सबसे लास्ट ये।
अच्छा, छोटा छोटा उधर गिर जाएगा ना? अच्छा ठीक है ठीक है।
हाँ,
ठीक है, बहुत बढ़िया सर, बढ़िया, thank you sir.
ये पहले आदमी खुद करता था, पैकर लोग ना, थोड़ा टाइम लगता था।
हाँ जी, हाँ जी, अभी मशीन जो, हाँ जी, हाँ जी, साफ भी हो गया।
अब मशीन से जल्दी हो जाता। अब इनको छांटना है इन्होंने, बी ग्रेड निकालना है।
ठीक है sir, thank you, thank you, okay.
Sonu okay ji. Sonu कहाँ है?
हमारा सर हमको सेब भी दे दिया, स्याउ दे दिया। बहुत बहुत धन्यवाद सर जी को। Thank you sir, thank you.
Okay.
साथीहरू, उहाँले चाहिँ यो स्याउ चाहिँ हामीलाई दिनुभयो है।
साथीहरू, हुन त यो नौलो कुरा होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी इन्डियामा धेरै आउनुहुन्छ। धेरैले यो काम गरी पनि सक्नुभएको छ होला, धेरैले देखिसक्नु भएको छ। तर भने मैले नदेखेको साथीहरूलाई थोरै भिडियो मार्फत जानकारी बनाइदिउँ भनेर खिचिएको भिडियो हो। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरूले हाम्रो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो गरेर जोडिनुहोला। धन्यवाद।